होली सरर होली सरर होली सरर होली सरर।
रुद्र सेनले आफैलाई आफैले कसरी परिभाषित गर्नुहुन्छ?
म प्राणभन्दा प्यारो देश हाम्रो नेपाल, यो हाम्रो नेपाल।
एउटा नेपाली कलाकारलाई, नेपाली गायकलाई भोजपुरी गीत गाउन कतिको सहज छ अथवा कतिको गाह्रो छ?
दे दन प्यार गोरी ले न प्यार, दे दन प्यार गोरी दे दन प्यार, दे दन प्यार गोरी ले न प्यार। कानों में अहाँ के झुमका, झुमका मारै छै ठुमका दिवानी, हे हे दिवानी, ऐना का हमरा नै सतल करू, हमरा पागल नै बनायल करू।
नमस्कार अनि हार्दिक स्वागत छ जानकारी नेपाल.कमको आधिकारिक फेसबुक र युट्युब मार्फत यो भिडियो हेर्दै हुनुहुन्छ। हामी आज अलि विगतको दिनभन्दा फरक विषयमा यो भिडियो निर्माण गर्दैछौँ। आज हामी एकजना विशेष अतिथिलाई निम्ति आएका छौँ। हामीसँग आज हुनुहुन्छ गायक रुद्रसेन विश्वकर्माज्यू। स्वागत छ तपाईँलाई।
धन्यवाद।
नयाँ गीत लन्च गर्नुभएको छ।
हजुर।
सुरुमा म गीतकै विषयबाट सुरु गर्छु। त्यो गीतलाई गुनगुनाएर त्यो गीतको विषयमा थोरै छोटकरीमा जानकारी।
अहिले हामीले तयार गरेको देदन प्यार गोरी अब हाम्रो मधेस प्रदेशको विशेष भाषा भोजपुरीमा तयार गरेका छौँ। देदन प्यार गोरी देदन प्यार, देदन प्यार गोरी लेल न प्यार, देदन प्यार गोरी देदन प्यार, देदन प्यार गोरी लेल न प्यार। यो गीतको भाव चाहिँ माया प्रेम आदान प्रदान गरौँ, सद्भाव बाँडौँ भन्ने हिसाबको छ।
एउटा नेपाली कलाकारलाई, नेपाली गायकलाई भोजपुरी गीत गाउन कतिको सहज छ अथवा कतिको गाह्रो छ?
एक त कलाको कुनै भाषा हुँदैन होइन, अब सबै भाषा सङ्गीत हो। सङ्गीतमा भाषालाई अलिकति अप्ठ्यारो भन्दा नि म मधेस प्रदेशमै जन्मी हुर्किएको हुनाले मलाई केही सहज त भएको छ होइन। तर यो मेरो पहिलो औपचारिक रूपले चाहिँ निर्माण गरेर बजारमा युट्युब मार्फत लन्च गरिएको यो गीत चाहिँ पहिलो भोजपुरी गीत हो। अनि यसमा अब नेपालको चर्चित नायक सागर लम्साल बले र बहुचर्चित नायिका शिल्पा पोखरेलको अभिनय रहेको छ।
एउटा भोजपुरी गीतमा नेपालको चर्चित कलाकार सागर लम्साल र शिल्पाजीलाई बोलाउनको लागि एउटा तपाईँहरूले के कस्तो किसिमको सकस गर्नु पर्यो, कसरी निम्ताउनु भयो तपाईँ उहाँहरूलाई?
हामी लगभग सागरजीसँग धेरै प्रोग्रामहरूमा कार्यक्रमहरू गरेका थियौँ र पछिको समयमा आएर चाहिँ उहाँसँग एउटा मिटिङ राखौँ न, के रहेछ कसो रहेछ भनेपछि उहाँले चाहिँ यो गीतको स्टार्टिङ बोल सुन्ने बित्तिकै चाहिँ उहाँलाई चाहिँ ओहो भोजपुरी गीत मैले एकदम कहिले पनि त्यो इमेजिनै नगरेको कुरा चाहिँ आयो, म एकदम एक्सेप्ट गर्न चाहन्छु, म स्वीकार्न चाहन्छु, भोजपुरी गीत म खेल्छु, निर्धक्क साथ उहाँले स्वीकार्नुभयो र एकदम खुसी साथ उहाँले अप्नाएको हुनाले चाहिँ हामीले चाहिँ यसलाई अझै राम्रो हिसाबले काम गर्ने मौका पायौँ।
यो गीत सुट गरिरहँदा, यो गीत बनाइरहँदा, भिडियो निर्माण गरिरहँदा एउटा नेपाली कलाकार जो पहिल्यैबाट नेपाली फिल्म इन्डस्ट्री, नेपाली साङ्गीतिक क्षेत्रमा होमिएको व्यक्ति, जसलाई भोजपुरी बुझ्न पनि अलि गाह्रो छ उहाँहरूलाई, किनकि विगतमा उहाँहरूको कुनै पनि किसिमको थारू अथवा भोजपुरी गीत आएको छैन, उहाँहरूलाई यो भोजपुरी गीत बुझ्न कतिको सहज भयो?
हजुर। छैन। सहज त हामीले अलिकति त्यही हिसाबले उहाँलाई तयारी गरायौँ होइन। एक दिन अगाडि हामीले गीत सुन्न पनि लगायौँ, लिपसिङहरू यस्तो हो शब्द भनेर शब्द हामीले प्रिन्ट गरेर शब्द पनि हामीले उहाँलाई उपलब्ध गरायौँ र उहाँलाई केही एक दुई दिन चाहिँ उहाँले प्र्याक्टिस गर्नुभयो। अलिकति गाह्रो त गाह्रो भएको थियो, तर पछिको समय उहाँले धेरै मेहनत गर्नुभयो र काम राम्रो पनि भएको छ।
त्यो सबैले हेर्छन्,
नायिकाले त पहिले पनि भोजपुरी केही फिल्महरू गर्नुभएको हुनाले उहाँलाई सहजै भयो।
फिलै गर्नुभयो। अब जस्तै यो गीत सुट गरिरहँदा, यो गीत बनाइरहँदा तपाईँहरूको त्यो कन्सेप्ट जुन हुन्छ, कुन तरिकाले भनौँ एउटा भिजुअलाइजेसन गर्ने भन्ने कुरा, यो कन्सेप्ट कसको हो, कसरी आयो?
यो कन्सेप्ट त अब माया प्रेमको आदान प्रदान गीत हुँदाखेरि अलिकति रोमान्टिक पाराको छ। भोजपुरी कला संस्कृतिको भोजपुरी कलालाई प्रमोट गर्ने हिसाबले, जगेर्ना गर्ने हिसाबले यसमा विशेष अश्लीललाई चाहिँ हामीले भिडियोमा पनि उतारेका छैनौँ र शब्दमा पनि हामीले एकदम निष्पक्ष रूपले चाहिँ भोजपुरी कला संस्कृतिलाई चाहिँ हाम्रो भाइचारा कायम रहोस् भन्ने हिसाबले यो भोजपुरी कला संस्कृतिलाई चाहिँ हामी शुद्धताको हिसाबले अगाडि सारेका छौँ।
यो गीतभन्दा फरक गयो भने तपाईँको नेपाली गीतहरू पनि छन्।
हजुर छ, नेपाली छ, मैथिली छ, होइन, अन्य भाषाभाषी गीतहरू पनि म तयार गर्दैछु।
भोजपुरी गीत त गाइसक्नुभयो, एउटा नेपाली गीत सुनौँ न।
हजुर, नेपाली गीत पनि छ मेरो, हामी सबै नेपाली, होइन। त्यसपछि म देशभक्ति गीत बढी गर्न चाहन्छु, होइन। अनेक जात अनेक भाषा अनेकौँ संस्कृति, आफ्नै धर्म आफ्नै आस्था आफ्ना आफ्नै रीति, नेपाल आयो हाम्रो प्यारो हाम्रो नेपाल, प्राणभन्दा प्यारो देश हाम्रो नेपाल, यो हाम्रो नेपाल हाम्रो प्यारो नेपाल।
एकदम मिठो नेपाली गीत पनि गाइसक्नु भएको छ र मैथिलीमा त तपाईँ चर्चित नै हुनुहुन्छ।
मैथिली गीतहरू पनि धेरै आएका छन् मेरा।
तपाईँको एउटा चर्चित मैथिली गीत,
मैथिली गीत छ, कानों में अहाँके झुमका, झुमका मारै छै ठुमका दिवानी, हे हे दिवानी, ऐना का हमरा नै सतल करू, हमरा पागल नै बनायल करू। यो मेरो आफ्नै शब्द सङ्गीतमा यसको भिजुअलाइज पनि एकदम शुद्ध मैथिली कला संस्कृतिलाई मध्यनजर राख्दै हामीले एकदम यसमा विकृति नफैलिने हिसाबले बनाएका छौँ।
सबै भाषामा तपाईँको टोन एकदमै म्याच खाने, एकदमै ठ्याक्क मिल्ने खालको भोइस टोन छ। यो भोइस टोनलाई कसरी यति मेन्टेन गर्नुभएको छ सबै भाषामा मिल्ने गरी?
यो त भगवान्ले दिनुभएको उपहार हो सायद, होइन। अब यसमा मैले केही अध्ययनहरूलाई, होइन, मजबुत बनाउनको लागि अध्ययनहरू पनि गरेँ अनि त्यसले गर्दाखेरि पनि अब नेपाली भोजपुरी केही अब एउटा तामाङ सेलो पनि गर्दैछु, होइन, एउटा पश्चिमेली भाषाको गीत पनि गर्दैछु। अनि विशेष गरिकन मधेस प्रदेशको कला संस्कृति र हामी मधेस प्रदेशको कलाकारहरूलाई एकमुष्ट एक ठाउँमा ल्याउनको लागि देशको लागि लेख्छौँ, हामी मधेसको लागि गाउँछौँ भनेर यो गीत पनि तयार हुँदैछ।
रुद्र सेनले आफैलाई आफैले कसरी परिभाषित गर्नुहुन्छ?
म काम गर्ने मान्छे हो, गीत सङ्गीतमा काम गर्ने मान्छे र मैले काम गर्न पाऊँ, मैले गीत सङ्गीतमा केही योगदान दिन सकौँ भन्ने चाहिँ परिभाषा ल्याउन चाहन्छु म।
आफ्नो शुभचिन्तकहरूलाई अब आगामीको दिनमा नयाँ कोसेलीहरू आउँदैछ त्यो सुनाउन चाहनुहुन्छ?
नयाँ कोसेलीहरू आउँदैछन्, म काम गर्ने मान्छे, मैले ल्याउँछु नयाँ कोसेलीहरू र अहिलेको लागि देदना प्यार यहाँहरूमाझ ल्याएको छु। देदना प्यार मेरो आफ्नै शब्द सङ्गीतमा रहेको छ, मेरो आफ्नो स्वर र प्रतिमा आर्य इन्डियाबाट हुनुहुन्छ, उहाँको सङ्गीत उहाँको स्वर र प्रमोदजीले एरेन्ज गर्नुभएको अनि निर्देशन कोरियोग्राफी हाम्रो प्रदीप कुमार रसाइलजीले गर्नुभएको, मेरो होम प्रोडक्सन रहेको निरकुमारी विश्वकर्मा सबिना मेरो जीवन सङ्गिनीले प्रड्युस गर्नुभएको यो गीत चाहिँ अब नेपालको बहुचर्चित कलाकारहरूले अभिनय गर्नुभएको छ, सागर लम्साल बस्नेत, त्यसै गरी शिल्पा पोखरेल अनि हाम्रो ठुलो टिम लिएर यो काम गरेको छु। र मधेस प्रदेशमा हाम्रो भोजपुरी गीतको भाइचारा रहने गरी भोजपुरी गीतलाई सभ्य पनि बनाउन सकिँदो रहेछ भन्ने एउटा सानो सन्देश दिन खोजेको छु। यसमा साथ सपोर्ट र केही सल्लाह सुझाव पनि दिन आग्रह पनि गर्दछु।
यो गीत सुन्नको लागि, हेर्नको लागि कहाँ जानुपर्ने हो?
हाम्रो 14 फेब्रुअरीमा चाहिँ हामीले यो ठ्याक्कै फागुनको 2 गते हामीले रुद्रसेन क्रिएसन, मेरो प्राइभेट कम्पनी छ, म्युजिक कम्पनी, त्यसको official YouTube channel Rudrasen creation मार्फत हामीले लन्च गरेका छौँ। युट्युबमा गएर हजुरहरूले हेर्न सक्नुहुन्छ।
अन्तिममा तपाईँको एउटा मिठो नेपाली गीतसँगै हामी यो भिडियोलाई इन्ड गर्छौँ।
हुन्छ, म प्राय देशभक्ति नै गीत बनाइरहेको हुन्छु, त्यही पनि मैले अहिले नयाँ हाम्रो एरेन्ज भइरहेको गीत होलीको गीत आउँदैछ, होइन।
होली सरर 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 होली सरर। जब रङ्गाएर हो जब रङ्गाएर आयो तिमीले चोली, मलाई पनि खेलु खेलौँ लाग्यो होली। होली सरर होली सरर होली सरर होली सरर। हामी यो गीत चाहिँ लगभग फागुनको 15 गतेसम्ममा हामी तयार गरेर रुद्रेसन क्रिएसन म्युजिक कम्पनीको अफिसियल च्यानलबाट हामी प्रमोट गर्नेछौँ।
हस्, धन्यवाद।
धन्यवाद। कार्यक्रम प्रस्तोता हजुर र विशेष यो च्यानल हेरिरहनुभएका सम्पूर्ण आदरणीय मेरा प्रिय दर्शक महानुभावहरूमा धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो टिमले निर्माण गरेको देदन प्यार गोरी भोजपुरी गीत एउटा सभ्य बनाउन खोजेका छौँ र हाम्रो चाहना हाम्रो मधेस प्रदेशमा सबै भाषाभाषीहरू एक भएर हाम्रो भाइचारा कायम रहोस् भन्ने हिसाबले यो गीत निर्माण गरेका छौँ। यो गीतलाई सही सल्लाह सुझाव र प्रतिक्रियाहरू पनि हजुरबाट पाउँछु भन्ने आशा बोक्दै अहिलेलाई बिदा लिन चाहन्छु। विशेष यो युट्युब च्यानल हेरेर बस्नुहुनेमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।